ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमस्ते सिद्धसेनानि आर्यमन्दरवासिनी कुमारी कालिकापाली कपिले कृष्णपिङ्गले भद्रकाली नमस्तुभ्यं महाकाली नमस्तुते चण्डी चण्डे नमस्तुभ्यं तारिणी वरवर्णिनी। कात्यायनि महाभागे कराली विजये जय शिखी पिच्छध्वज धरे नानाभरणभूषिते। अट्टशूल प्रहरणे खड्ग खेटक धारिणी गोपेन्द्रस्यानुजे ज्येष्ठे नन्दगोपकुलोद्भवे। महिषाश्रीप्रिय नित्यं कौशिकी पीतवासिनी अट्टहासे कोकमुखे नमस्ते स्तूरणप्रिये। उमे शकम्भरी श्वेते कृष्णे कैटवनाशिनी हिरण्याक्षी विरूपाक्षी सुधूम्राक्षी नमस्तुते। वेदश्रुति महापुण्य ब्राह्मणे जातवेदसे जम्बू कटक चैत्येषु नित्यं सन्निहितालये। त्वं ब्रह्म विद्या विद्यानां महानिद्रा च देहिनां स्कन्द माता भगवती दुर्गे कान्तारवासिनी। स्वाहाकार स्वधा चैव कलाकाष्ठ सरस्वती सावित्री वेदमाता च तथा वेदान्त उच्यते। स्तुतासि त्वं महादेवी विशुद्धेनान्तरात्मना जयो भवतु मे नित्यं त्वत्प्रसादादरणाचिरे। कान्तार भयदुर्गेषु भक्तानां चालयेषु च नित्यं वाससि पाताले युद्धे जयसि दानवान्। त्वं जम्मनि मोहिनी च माया ह्रीश्रीस्तथैव च सन्ध्या प्रभावती चैव सावित्री जननी यथा। तुष्टि पुष्टि धृतिर्दीप्तश्चन्द्रादित्य विवर्धिनी भूतिर्भूतिमता संख्य वीक्षसे सिद्धचारणै। हरे कृष्ण। दशैं, बडा दशैं, विजयादशमी साथमा जसलाई हामी नवरात्रि पनि भन्छौँ। यी नवरात्रिका सम्बन्धमा जो भोलिबाट सुरु हुने नवरात्रि छ, यो नवरात्रिका सम्बन्धमा प्रत्येक दिन भगवती जगतजननी जगदम्बे भगवती दुर्गाका 9 विशेष स्वरूपहरूको प्रत्येक दिन पूजा हुने गर्छ। र यी 9 स्वरूपका सम्बन्धमा आजबाट हामी क्रमैसित 9 दिनसम्म चर्चा गर्दै जान्छौँ। भोलि प्रथम दिवस शारदीय नवरात्रिको पहिलो दिन, जस दिन शैलपुत्रीको विशेष पूजा अर्चना हुने गर्छ। शैलपुत्रीको जो जन्म सम्बन्धमा शास्त्रहरूमा बताइएको छ कि पवित्र हिमालय पर्वतमा हिमालय पर्वतकी छोरीका रूपमा, जो अहिले नेपालकै पर्वत जिल्लामा पर्छ, पाङ भनेर भन्छन् त्यो ठाउँलाई, त्यहाँ चाहिँ पार्वतीको स्नान गर्ने गरेका सहस्रधारा आदि विविध स्थानहरू पनि छन्। हामी मुक्तिनाथ जाँदाखेरि पर्वतमा चाहिँ बाटोमा हामीले यी स्थानहरू दर्शन गर्न पनि सक्छौँ। पार्वतीको प्रथम स्वरूप जसलाई शैलपुत्री भनेर भनियो, शैलपुत्री पनि भनियो। शैलपुत्री भनेको शैल भनेको शिखर, हिमशिखरकी पुत्री शैलपुत्री, जो राजा हिमान एवं रानी मैनावतीको पुत्रीका रूपमा चाहिँ जन्म लिएको सम्बन्धमा शास्त्रहरूले बताएका छन्। र शैलपुत्रीको जन्मले जगतलाई शक्ति, प्रेम, सञ्जीवनी प्रदान गर्ने चाहिँ शास्त्रीय मान्यता छ। र यी देवीले पर्वतको शुद्धता र जो शक्तिलाई चाहिँ प्रतिनिधित्व गर्ने भगवती पार्वतीको यो स्वरूप हो। र शैलपुत्री देवीको प्रमुख विशेषता सम्बन्धमा यो चाहिँ के छ भने तात्विक र आध्यात्मिक दुवै दृष्टिले हेर्दा शैलपुत्रीले आसुरिक तत्त्वलाई माथि विजय प्राप्त गर्ने र दैवी शक्ति, साहस, आत्मविश्वास प्रदान गर्ने चाहिँ शैलपुत्रीको विशेष स्वरूप मानिएको छ। र शैलपुत्रीका निम्ति गरिएको जुन भक्तिभावको पूर्वक जुन उपासना छ त्यो उपासनाको अनुग्रहको रूपमा, त्यसको कृपाका रूपमा, त्यसको वरदानका रूपमा शक्ति र शान्ति यो दुईटा प्राप्ति हुने र हिमालय समान धैर्यता प्राप्ति हुने, अटलता प्राप्ति हुने यो चाहिँ शास्त्रीय मत रहिआएको छ। र शैलपुत्रीलाई अर्को विशेषतः जङ्गली जनावर, राक्षस, भूत, प्रेत, मसान, पिशाच आदि को चाहिँ पूर्ण रूपमा सामना गरेर मानव जातिलाई सुरक्षा प्रदान गर्ने देवीका रूपमा पनि विभिन्न ग्रन्थहरूमा चित्रित गरिएको छ। र जुन शैलपुत्रीको स्वरूप चाहिँ प्रेम र करुणाको स्वरूप भएका कारण शैलपुत्रीलाई चाहिँ पूजा गर्दा विशेषतः गुलाबी रङका वस्तुहरू चढाउने गरिन्छ अथवा गुलाबी रङका वस्तुहरू चाहिँ भोगका रूपमा प्रदान गरिने गरिन्छ अथवा गुलाबी रङका वस्तुहरू, वस्त्रहरू, फुलहरू चाहिँ शैलपुत्रीलाई विशेषतः उहाँको पूजाको समयमा, उहाँको उपासनाका क्रममा चाहिँ प्रयोग गरिन्छ। र शैलपुत्रीको पूजा गर्दा विशेषतः कुनै पनि कार्यको सुरुवात गर्दाखेरि, कुनै पनि नवीन कार्य चाहिँ हामीले सुरु गर्न लाग्दा आँट्दाखेरि शैलपुत्रीको चाहिँ पूजा गर्ने मान्यता रहेको छ। र शैलपुत्रीको पूजामा स्नान, शुद्धता, जसलाई जो भगवतीको पूजा आराधना भन्दा अगाडि स्नान अनिवार्य मानिएको छ शुद्धताका लागि, आफ्नो शरीर र मनलाई पवित्र बनाएर स्वच्छ वस्त्र धारण गर्ने र पूजा स्थान जो सफा र पवित्रता शुद्धता कायम गरिएको, विशेष गरी गाईका गोबर आदिले लिपपोत गरिएको स्थानमा चाहिँ या शैलपुत्रीको साक्षात श्रीविग्रहको स्थापना गरेर अथवा कलश स्थापना गरेर अनि कलशमा चाहिँ जल आदि भरेर कलशमा चाहिँ कलशको मध्य स्थानमा, हृदय स्थानमा चाहिँ कुमुद, अक्षदा, सुगन्धित फुल आदिद्वारा चाहिँ देवीको आह्वान गरेर तत्पश्चात शैलपुत्रीलाई चाहिँ गुलाबी रङका फुलहरूको माला यस प्रकार समर्पण गरेर तत्पश्चात धूप, दीप, नैवेद्य यो चाहिँ सदा सर्वदा सबै प्रकारका पूजाहरूमा समर्पण गरिन्छ नै। साथमा चाहिँ भोग अर्पण, विशेष गरी शैलपुत्रीलाई भोग अर्पण गर्दाखेरि फल, विशेष गरी फलहरू चाहिँ जो गुलियो प्रकारका फलहरूको चाहिँ विशेष चर्चा गरिएको छ जो अर्पण गर्नुपर्ने। र शैलपुत्रीलाई यस प्रकार जो सुगन्धित चन्दन आदि फुलहरू समर्पण गर्दाखेरि यते गन्धपुष्पे ओम शैलपुत्रै नमः यस प्रकार यो मन्त्र उच्चारणद्वारा चाहिँ शैलपुत्रीलाई जो चन्दन साथसाथमा चाहिँ गुलाबी रङका फुलहरू आदि चाहिँ समर्पण गर्ने नियम बताइएको छ। त्यो बाहेक आरती भइहाल्यो। र विशेषता के छ भने यसमा कुनै पनि नवदुर्गाका कुनै पनि स्वरूपहरूको उपासना गर्दाखेरि, कुनै पनि नवदुर्गाका चाहिँ स्वरूपको उपासना गर्दाखेरि भक्तहरूलाई प्रसाद बाँड्नु अनिवार्य मानिएको छ। यसकारण भक्तहरूलाई चाहिँ प्रसाद तत्पश्चात पूजा सम्पन्न पश्चात भक्तहरूलाई चाहिँ प्रसाद बाँड्ने यो चाहिँ हामीले अनिवार्य गर्नुपर्ने मानिएको छ। र साथमा चाहिँ के छ भने शैलपुत्रीको पूजा गर्दा भक्तहरूलाई चाहिँ देवीले श्रद्धा र जुन भक्तहरूले चाहिँ देवीलाई श्रद्धा र विश्वासका साथ जो पूजा गरेका छन् त्यो पूजाको प्रभावले चाहिँ व्यक्तिहरूको जीवनमा कुनै पनि कार्यहरू अड्केर बसेका छन् भने, सुरु गर्न बडो कठिन भएको छ भने ती कार्यहरू सहजतापूर्वक सुरु हुने, त्यो सकारात्मक हिसाबको परिवर्तन ल्याउने, बल र साहस प्राप्त हुने, दुर्गम अवस्थाहरूलाई पार गर्नका लागि चाहिँ त्यो दुर्गम अवस्थाहरू सहज भएर जाने, यो चाहिँ शरदीय नवरात्रिको पहिलो दिन शैलपुत्रीको आराधना गर्दा व्यक्तिहरूले यस प्रकारको शक्ति चाहिँ प्राप्त गर्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ। र साथमा दोस्रो दिन जो भयो, दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गरिन्छ। र ब्रह्मचारिणीको पूजा चाहिँ ब्रह्मचारिणी स्वरूप भनेको साधना र तपस्याकी देवी हुन्। साधना र तपस्याकी देवी भएका कारण ब्रह्मचारिणी देवी पनि जो देवी पार्वतीकी दोस्री स्वरूप त्यो भइसकेपछि पर्वतराज हिमालय राज हिमवान र रानी मैनावतीकै पुत्री भएको कुरा स्वतः सिद्ध भइहाल्यो। र भगवान शिवलाई पतिका रूपमा प्राप्त गर्नका लागि जो कठिन तपस्या गरिएको थियो, त्यो कठिन तपस्या गरेको स्वरूप चाहिँ ब्रह्मचारिणीको स्वरूप हो। शैलपुत्री भनेको जन्मेदेखिबाट त्यो जुन आफ्ना पिताका घरमा रहँदासम्मको जो स्वरूप छ त्यो शैलपुत्रीको स्वरूप भयो भने जो भगवान शङ्करलाई पति रूपमा प्राप्त गर्नका लागि भनेर बडो कठोर तपस्या जुन देवीले गरेको स्वरूप छ त्यो स्वरूप चाहिँ ब्रह्मचारिणीको स्वरूप भयो। र ब्रह्मचारिणीको स्वरूप चाहिँ के छ त भन्दाखेरि जुन भगवान शङ्करलाई पति रूपमा प्राप्त गर्नका लागि भनेर पिताले अन्य वर वरण गर्ने विचार गरेर वरको सम्बन्धमा खोजी गर्दै गर्दाखेरि जो पार्वतीलाई भगवान शङ्करलाई चाहिँ पति रूपमा प्राप्त गरौँ भनेर कठोर तपस्या गर्नुभएको थियो, त्यो तपस्या गरेको स्वरूप चाहिँ ब्रह्मचारिणीको स्वरूप हो। र पार्वतीको प्रेम र समर्पणको जो स्वरूप छ त्यो स्वरूपलाई चाहिँ ब्रह्मचारिणीको नाम दिएको छ। ब्रह्म शब्दले ज्ञान र त्यो जुन आत्मा प्रतिनिधित्व गर्छ भने चारिणीले चाहिँ आचरण गर्ने वा तपस्या गर्ने, जसले चाहिँ ब्रह्म प्राप्तिका लागि जो तपस्या गरेको, तपस्याको आचरण गरेको स्वरूप भएका कारण ब्रह्मचारिणी भनेर भनियो। अब ब्रह्मचारिणी देवीले भगवान शिवलाई प्राप्त गर्नका लागि कठोर साधना र तपस्या गरेर त्यो कठोर उपवास ध्यान गरेर आफूलाई चाहिँ पूर्ण रूपमा भगवान शङ्करको सेवामा, भगवान सदाशिवको सेवामा समर्पित गरेको स्वरूप। र यिनै जुन ब्रह्मचारिणी जो स्वरूप छ यो स्वरूपले जगतलाई तपको मार्गमा, तपस्याको मार्गमा लाग्नका लागि प्रेरणा गर्छ र वास्तविक प्रेम र त्याग भयो भने, तपस्या भयो भने अप्राप्य जगतमा केही पनि छैन भन्ने कुरा पनि ब्रह्मचारिणीको तपस्याद्वारा चाहिँ यस प्रकार जुन मार्गनिर्देशन प्राप्त हुन्छ। र ब्रह्मचारिणीको तपस्याले केवल भगवान शिवको ध्यानमा मात्र स्थिरता प्रदान गरेन कि बरु संसारका लागि एउटा प्रेरणा पनि निर्माण गरे। र त्यही स्मृतिमा त्यही ब्रह्मचारिणीले यस प्रकार तपस्या गरेर भगवान शङ्करलाई पति रूपमा प्राप्त गरेकै स्मृतिमा यद्यपि अहिले पनि महिलाहरूले चाहिँ शिव जस्तै भयो पति प्राप्त गरौँ, भगवान शङ्कर जस्तै पति प्राप्त गरौँ भनेर तीजको समयमा व्रत बस्ने गर्ने त्यो परम्परा यद्यपि कायम नै छ। र यो ब्रह्मचारिणी देवीको जो उपासना गर्नाले चाहिँ जीवनमा साधना र आत्मनियन्त्रणको मार्गमा चाहिँ जो जय प्राप्त हुन्छ, मतलब आफूले आफूलाई नियन्त्रण गर्न सकिन्छ। र ब्रह्मचारिणीका लागि सबैभन्दा प्रिय रङ रातो भएका कारण यो रङ चाहिँ जो ऊर्जा र शक्ति दर्शाउने रङ चाहिँ ब्रह्मचारिणीको विशेष रङ भएका कारण ब्रह्मचारिणीको पूजाका लागि रातो रङका वस्तुहरू अधिक प्रयोग गरिन्छ। जो फलहरू पनि रातो रङका हुने प्रकारका फलहरू प्रयोग गरिन्छ, फुलहरू पनि रातो रङका प्रयोग गरिन्छ। जस्तो अब पवित्र घडा आदि चाहिँ स्थापना गरेर तत्पश्चात अक्षता फुल आदि द्वारा चाहिँ हृदयमा, कलशको हृदय स्थानमा चाहिँ ब्रह्मचारिणीलाई विशेष गरी ओम देवी ब्रह्मचारिण्यै नमः यस प्रकार उहाँलाई चाहिँ आह्वान गरेर तत्पश्चात एते गन्ध पुष्पे ओम देवी ब्रह्मचारिण्यै नमः आदि गर्दै चाहिँ अब फल फुल नैवेद्य आदि सबै यो मन्त्र उच्चारणपूर्वक यस प्रकार ब्रह्मचारिणीको सेवामा समर्पण गरिन्छ। र जो ब्रह्मचारिणीको पूजा गर्दा भक्तहरूले तपस्या, साधना र आत्मनियन्त्रण यी तीनटा चाहिँ कुराहरू प्राप्त हुन्छन्। र दोस्रो दिन भक्तहरूले चाहिँ एक छाक भोजन गर्ने, पुरा दिन उपवास गर्ने, उपवासपूर्वक चाहिँ ब्रह्मचारिणीको विशेष पूजा गर्ने, जसमा चाहिँ सम्भव भएसम्म षोडशोपचारद्वारा, सम्भव भएन भने पनि पञ्चोपचारद्वारा, यदि देवी ब्रह्मचारिणीको श्रीविग्रह छ भनेदेखि श्रीविग्रहमा, यदि छैन भने कलश स्थापना गरेर यस प्रकार पूजा गर्नाले चाहिँ यस प्रकारको साधनाले चाहिँ जुन साधनाको र ब्रह्मचारिणीको पूजाले चाहिँ साधना बल, तपोबल र भक्तिभावको गहिराईलाई चाहिँ अझ मजबुत गराउँछ, यस्तो शास्त्रीय मान्यता छ। शरदीय नवरात्रको तेस्रो दिन, जसलाई चन्द्रघण्टाको दिन भनेर पनि भनिन्छ, र चन्द्रघण्टा देवी दुर्गाको तेस्रो स्वरूप चन्द्रमा जस्तै चाहिँ एकदम चम्किलो भव्य स्वरूपमा उपस्थित हुने भएका कारण चन्द्रघण्टा भनेर पनि भनिन्छ। चन्द्र भनेको चन्द्रमा जस्तै चाहिँ एकदम चम्किलो स्वरूप भएका कारण चन्द्र र हातमा घण्टा धारण गर्ने भएका कारण चन्द्रघण्टा भनेर भनिएको। र चन्द्रघण्टा चाहिँ शक्ति र साहसको प्रतीक, चन्द्रघण्टा देवी युद्धमा विजय र शान्ति प्रदान गर्ने देवीका रूपमा पनि चिनिन्छ र एक हातमा त्रिशूल, अर्को हातमा चाहिँ घण्टा। त्रिशूल भनेको युद्धको प्रतीक र घण्टा भनेको चाहिँ विजयको सूचकका रूपमा चाहिँ यस प्रकार धारण गरेको। र चन्द्रघण्टा देवीको जन्म सम्बन्धमा चाहिँ शास्त्रमा जब दुष्ट राक्षसहरूले देवताहरूलाई त्रसित पारेको अवस्थामा स्वयं देवी दुर्गा चाहिँ शक्तिशाली भयावह स्वरूपमा प्रकट हुनुभयो। त्यो जो दुर्गाको शरीरबाट चाहिँ एउटा बडो विकराल भयावह स्वरूप प्रकट भयो, जो स्वरूप नै चन्द्रघण्टाको स्वरूप भयो र ती राक्षस राजहरूको अन्त्य गर्नका लागि, ती राक्षसहरूलाई चाहिँ राक्षसहरूको अत्याचारबाट देवताहरूलाई मुक्त गराउनका लागि चन्द्रघण्टा देवी चाहिँ युद्धको मैदानमा उपस्थित भएर देवताहरूको सहयोग गरेर, देवताहरूको सहायता गरेर देवताहरूलाई जय गराएको, विजय गराएको जुन देवी चन्द्रघण्टाको चाहिँ अद्भुत पराक्रमले चाहिँ देवताहरूले विजय प्राप्त गरेको शास्त्रमा चाहिँ विविध स्थानहरूमा यस प्रकार बताइएको छ। र चन्द्रघण्टाको पूजा गर्दा भक्तहरूले युद्ध र सङ्घर्षमा विजय प्राप्त गर्ने चाहिँ प्रमाणहरू रहेका छन्। र चन्द्रघण्टा देवीका सम्बन्धमा शक्ति, साहस र विजयको प्रतीकका रूपमा चाहिँ चन्द्रघण्टाको पूजा गरिन्छ भने कुनै पनि प्रकारको कठिनाई र चुनौतीहरूको समयमा चन्द्रघण्टाको स्मरण गर्नाले अथवा चन्द्रघण्टाको चाहिँ पूजा गर्नाले कठिनाईहरू चाहिँ हटेर जान्छन्। किनभने अब त्यो चन्द्रघण्टाले युद्धमा विजय र शान्ति प्रदान गर्ने चाहिँ मानिने भएका कारण कुनै पनि प्रकारको कठिनाईको समयमा चन्द्रघण्टाको चाहिँ स्मरण गरिन्छ। तेस्रो दिन यस प्रकार चन्द्रघण्टाको चाहिँ जो पूजा गरिन्छ, चन्द्रघण्टाको प्रिय रङ सुनौलो रङ भएका कारण जुन रङ चाहिँ के हो त भन्दा समृद्धि र विजयको प्रतीक हो। समृद्धि र विजयको प्रतीक भएका कारण चन्द्रघण्टा देवीलाई पूजा गर्दाखेरि भक्तहरूले चाहिँ चन्द्रघण्टा स्वरूप भनेको चाहिँ पनि समृद्धि र विजयको चाहिँ त्यो प्रतीक स्वरूप भएका कारण पूजा गर्दाखेरि पनि विधिवत रूपमा चन्द्रघण्टाको पूजा गर्दाखेरि सकेसम्म सुनौलो रङका फुलहरू, सुनौला रङका चाहिँ वस्त्र आभूषणहरू यस प्रकार समर्पण गर्ने, सुन आदि समर्पण गर्ने चाहिँ यो निर्देशन शास्त्रमा हामीले भेट्न सक्छौँ। र चन्द्रघण्टाको सम्बन्धमा पनि अब पूजाका लागि विधि विधान भनेको सामान्यतया सबैतिर त्यही नै हुन्छ। स्नान आदि भइ नै हाल्यो, स्थान आदिको शुद्धिकरण भइ नै हाल्यो, अनि त्यो बाहेक चाहिँ कलश स्थापना, श्रीविग्रह छ भने सिधै श्रीविग्रहको सेवा गर्न मिल्यो, यदि छैन भने कलश स्थापनापूर्वक कलशमा देवी चन्द्रघण्टालाई चाहिँ स्थापना गरेर तत्पश्चात फल, अनेक प्रकारका मिष्ठान्न आदिको भोग निवेदन र चन्द्रघण्टाको पूजामा धातुको जो घन्टी, यो घन्टी समर्पण गर्ने पनि नियम छ। काँसको घन्टी समर्पण गर्ने पनि नियम छ। र साथमा चाहिँ ओम देवी चन्द्रघण्टाय नमः, एते गन्धपुष्पे ओम देवी चन्द्रघण्टाय नमः, यस प्रकार चाहिँ एते प्रसाद नैवेद्य, यस दीप यस धूप इदम नैवेद्यम आदि मन्त्रद्वारा ओम देवी चन्द्रघण्टाय नमः यस प्रकार भन्दै चाहिँ देवीलाई सम्भव भएसम्म षोडशोपचार, सम्भव नभए पनि कमसेकम पञ्चोपचार, 5 प्रकारका उपचारहरू चाहिँ समर्पण गरेर अन्तमा आरती गर्दै प्रसाद वितरण गर्ने चाहिँ यो विधान छ। र चन्द्रघण्टा देवीको पूजा गर्दा भक्तहरूले युद्धमा विजय प्राप्त गर्ने, साहस प्राप्त गर्ने, आत्मविश्वास प्राप्त गर्ने, यो चाहिँ जुन तेस्रो दिन नवरात्रको तेस्रो दिन चन्द्रघण्टाको यस प्रकार पूजा गर्दाखेरि जीवनमा चाहिँ यी जो युद्धमा विजय, साहस र आत्मविश्वास चाहिँ बढ्दै जाने र साथमा चाहिँ जसरी आसुरिक आदि विभिन्न प्रकारका चाहिँ तत्त्वहरूद्वारा यदि जीवनमा कुनै प्रकारका त्यो दुर्घटनाहरू आदि यस्ता चाहिँ आउँदैछन् भने ती विनाश भएर जाने, यस्तो चाहिँ देवीको विशेष कृपा आशीर्वादबाट यस्तो फल प्राप्त हुन्छ। चौथो दिन शारदीय नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा हुन्छ। देवी कुष्माण्डा सृष्टि रचना गर्ने देवीका रूपमा मानिन्छ र यस दिन चाहिँ कुष्माण्डा देवी जसलाई सृष्टिको रचना गर्ने देवीका रूपमा शक्तिको यो एक अद्वितीय रूपमा चाहिँ प्रकट भएकी देवीका रूपमा मानिन्छ र सृष्टिको उत्पत्ति स्थान पनि कुष्माण्डालाई मानिन्छ भने उत्पत्तिको सन्देशवाहक र संसारको ऊर्जा तथा प्रकाशको स्रोतको रूपमा पनि कुष्माण्डालाई पूजा गरिन्छ। र कुष्माण्डा सबै जीवहरूको कल्याणका लागि सृष्टिमा जीवनको सुरुवात गर्नका लागि प्रकट भएका कारण चार हात छन्, जसमा एक हातमा रुद्राक्षमाला, अर्कोमा कमलको फुल, अर्कोमा काँसको फुल र अमृतको घडा धारण गरेको स्वरूप छ।
र कुष्माण्डाको सम्बन्धमा जब सृष्टि अस्तित्वमा आएकै थिएन त्यतिखेर देवी कुष्माण्डाले अन्धकार र शून्यतालाई पार गर्दै संसारलाई सृजना गर्नका लागि जगतजननी देवी जगदम्बाबाट चाहिँ प्रकट भएको भनेर यस प्रकार भनिएको छ। र आफ्नो तेजले चाहिँ त्यही त्यो तेजले चाहिँ प्रकाश फैल्याउँदै संसारलाई चाहिँ प्रकाशमान गरेर जीवित गराएर गतिशील बनाउनका लागि ब्रह्माण्डमा डुब्की लगाएको भनेर चाहिँ यस प्रकार मार्कण्डेय आदि ऋषिहरूको मत रहेको छ। र उहाँको तपस्याले सृष्टि र जीवनको उत्पत्ति भएको कुरा चाहिँ हामीले विविध पुराणहरूमा भेट्न सक्छौँ। त्यसकारण कुष्माण्डालाई सृष्टिको आदि देवीका रूपमा अथवा सृष्टिको कर्ताका रूपमा अथवा प्रकृतिको रूपमा चाहिँ पूजा गरिन्छ। र कुष्माण्डा देवीको चाहिँ जो प्रमुख कर्मका रूपमा सृष्टिलाई नै मानिएको छ, सृष्टिको रचना, जीवनको सुरुवातलाई मानिएको छ र जीवनमा सकारात्मक ऊर्जा, उत्साह र प्राण शक्ति सञ्चारित गर्ने देवीका रूपमा आराधना गरिन्छ। यस प्रकार कुष्माण्डाको आराधना गर्दा आन्तरिक शक्ति सृष्टिमा स्थिरता अनुभव गर्न सकिन्छ भने जीवनमा भएका उतार चढावहरूमा चाहिँ अब स्थिरताको अनुभूति चाहिँ यस प्रकार कुष्माण्डा देवीको पूजन गर्नाले हुन्छ भन्ने चाहिँ मान्यता रहिआएको छ। र कुष्माण्डा देवीले जीवनमा सबै प्रकारका समृद्धि र सुखको प्रतीकका रूपमा पनि कुष्माण्डालाई चाहिँ पूजा गर्ने नियम छ। र कुष्माण्डा चाहिँ प्रकृति भएका कारण यो हरियो रङ चाहिँ कुष्माण्डाको देवीको चाहिँ प्रिय रङका रूपमा बताइएको छ र त्यो हरियो रङ चाहिँ जीवन र नवीनीकरणको प्रतीकका रूप, किनभने हाम्रो जस्तो जो सबै जब चैत वैशाखको चाहिँ त्यो हावाहुरी आदिले सबै रुखहरू पुरै एकदम रुखा सुखा भएर पातहरू सबै झरेर जिङ्रिङ्ग परेका चाहिँ अवस्थाबाट जब प्रकृति फेरि अब नयाँ सृष्टि सुरु हुन्छ, सबै थोक हरियो हुँदै आउँछ र त्यो हरियो हुँदै आउने भएका कारण त्यो हरियोलाई चाहिँ जीवनको र नवीनीकरणको चाहिँ प्रतीकका रूपमा मानिएको छ। र यसलाई नवीनीकरणको प्रतीकका रूपमा मानिएकै कारण पनि कुष्माण्डा देवी प्रकृतिसँग सम्बन्धित वा जीवनसँग सम्बन्धित वा सृष्टिसँग सम्बन्धित भएका कारण हरियो वस्तुहरूको चाहिँ विशेष प्रयोग गरिन्छ। र पूजाका सम्बन्धमा स्थान र शुद्धताका सम्बन्धमा विचार गरेर अब मन्दिर अथवा पूजाको स्थानको तयारी गरिसके पछाडि यदि दिव्य श्रीविग्रह छ भनेदेखि कुष्माण्डा देवीको श्रीविग्रहकै सेवा भइहाल्यो, अन्यथा कलश आदि स्थापना गरेर कलशमा चाहिँ जल, जौ, तेल, अक्षता, सुगन्धित प्रकारका फुल आदिद्वारा चाहिँ समर्पण गर्दै देवीलाई चाहिँ आह्वान गरेर तत्पश्चात धूप दीप नैवेद्य आदि फलफुल आदिको भोग। अब विशेष गरी कुष्माण्डा देवीलाई ताजा प्रकारका फलहरू, त्यसमा पनि के छ त भन्दाखेरि अलि अमिलो प्रकारका फलहरू चाहिँ जो पूजा गरिन्छ, भोगका रूपमा नैवेद्यका रूपमा निवेदन गरिन्छ। र कुष्माण्डा देवीका पूजाका क्रममा चाहिँ ओम देवी कुष्माण्डाय नमः एते गन्धपुष्पे, यसै गरी एस धूप एस दीप इदम नैवेद्यम, यी सबै चाहिँ ओम देवी कुष्माण्डाय नमः यो मन्त्र उच्चारणपूर्वक समर्पण गरिन्छ र आरती आदि सम्पन्न गरेर प्रसाद वितरण तत्पश्चात गरिन्छ। र कुष्माण्डा देवीको पूजा गर्दा भक्तहरूले सृष्टिको रचनालाई चाहिँ त्यो सृष्टिको रचनाकी कर्ताका रूपमा चाहिँ यस प्रकार कुष्माण्डा देवीलाई पूजा गरिन्छ भने अब जीवनमा चाहिँ नयाँ ऊर्जा, त्यो नवीनीकरण मतलब जीवनलाई मा चाहिँ नयाँ ऊर्जा प्रदान गर्नका लागि भनेर प्रार्थना गरिन्छ भने अब यो चौथो दिन जो कुष्माण्डा देवीको नवरात्रको चौथो दिन जो कुष्माण्डा देवीको पूजा गरिन्छ, यस दिन भगवतीलाई फल फुल आदि माध्यमका द्वारा श्रद्धापूर्वक चाहिँ अर्पण गरेर जीवनमा नयाँ आरम्भ र समृद्धि प्राप्तिका लागि र साथसाथमा चाहिँ आन्तरिक शक्ति र सकारात्मक ऊर्जा प्राप्त गर्नका लागि र सृष्टिका लागि विशेष प्रार्थना गरिन्छ, सृष्टिको स्थिरताका लागि विशेष प्रार्थना गरिन्छ। शरदीय नवरात्रको पाँचौँ दिन जस दिन स्कन्दमाताको विशेष आराधना गरिन्छ। स्कन्दमाता भनेको स्कन्द कार्तिकेयकी माता भन्ने अर्थमा, जो कार्तिकेय चाहिँ देवताहरूका जो सेनापति हुनुहुन्छ, देव सेनापति आफ्नै अंशस्वरूप कार्तिकेय देवताहरूलाई प्रदान गरेर देवताहरूको चाहिँ रक्षा गरेको जो स्वरूपका रूपमा स्कन्दमातालाई मानिन्छ भने स्कन्दमाता पाँचौँ दिन जो स्कन्दमाता देवी जसलाई भगवान स्कन्द कार्तिकेयको माता मातृत्वको विशेषता र पवित्रताको चाहिँ प्रतीकका रूपमा पूजा गरिन्छ, जसका चार हातमा एक हातमा भगवान स्कन्दलाई शिशु रूपमा, अर्को हातमा कमलको फुल, तेस्रो हात चाहिँ वरदान मुद्रा र चौथो हातमा चक्र धारण गरेको। र स्कन्द माता देवीको चाहिँ रूप मातृत्वको स्नेह, करुणा र प्रेमलाई दर्शाउने चाहिँ यो स्वरूप हो। यो चाहिँ मातृवात्सल्यको मूर्ति हो। स्कन्द माता देवीको जन्म कथा अनुसार देवी पार्वतीको जो विशेष स्वरूप भगवान शिवले दक्ष प्रजापतिद्वारा आयोजित यज्ञमा चाहिँ सतीले जो आत्मदाह गरिसके पछाडि भगवान शिवको शोकले जगतमा जुन अन्धकार छायो, त्यस पछाडि फेरि हिमालय पर्वतकी छोरीका रूपमा देवी पार्वतीको जन्म भयो र जो भगवान शिवलाई प्रसन्न पार्नका लागि भनेर ब्रह्मचारिणीका स्वरूपमा यस प्रकार तपस्या गरिसके पछाडि भगवान शङ्करलाई पति रूपमा प्राप्त गरेर पुत्र स्कन्दलाई जन्म दिइसके पछाडिको स्वरूप चाहिँ यस प्रकार स्कन्द माताको स्वरूप बनिन्छ। र स्कन्दको पालन पोषण गरेर युद्ध र विजयको मार्गमा अगाडि बढ्नका लागि स्कन्दलाई सशक्त बनाएकी माताका रूपमा स्कन्द मातालाई चिनिन्छ। स्कन्द मातालाई मातृत्व र स्नेहको प्रतीकका रूपमा विशेषतः लिइन्छ। मातृत्वको गुणलाई सम्मान गर्ने, सन्तानको कल्याणका लागि प्रार्थना चाहिँ भक्तहरूले स्कन्द मातासँग गर्ने गर्छन्। र स्कन्द माता देवीको आराधना गर्दा भक्तहरूले पवित्र प्रेम र मातृत्वको गुणहरू चाहिँ प्राप्त गर्ने र स्कन्द माताको यस प्रकार उपासना गर्नाले सन्ततिहरूलाई चाहिँ के छ त भन्दाखेरि कल्याण हुने भन्ने चाहिँ मान्यता रहेको छ। र स्कन्द माताको रङ चाहिँ सेतो रङ मानिएको छ, जो सेतो रङ चाहिँ पवित्रता, शान्ति र वात्सल्यको स्वरूप हो। यसकारण स्कन्द मातालाई पूजा गर्दाखेरि भक्तहरूले चाहिँ सेतो रङका फुलहरू र साथमा चाहिँ विभिन्न प्रकारका श्वेत वस्त्र आदि चाहिँ समर्पण गर्ने यो चाहिँ मान्यता रहेको छ। र सामान्यतया स्कन्द माताको पूजाका सम्बन्धमा पनि चर्चा गर्दा स्नान र शुद्धता यो अनिवार्य भइहाल्यो, पूजाको स्थानको तयारी अनिवार्य भइहाल्यो। अब मन्दिर छ भने मन्दिर भयो, यदि छैन भनेदेखि गोबर आदिले लिपपोत गरेर, गाईको गोबर आदिले तत्पश्चात कलश स्थापना गरेर जो अन्नको वेदी बनाएर अन्नको वेदीमाथि चाहिँ कलशको स्थापना गरेर तत्पश्चात जल, चामल, सुगन्धित फुल आदिद्वारा चाहिँ विधिवत पूजा गर्दै स्कन्द मातालाई त्यहाँ चाहिँ आह्वान गरेर तत्पश्चात ओम देवी स्कन्द माताय नमः यस प्रकार यो मन्त्रद्वारा फल फुल नैवेद्य का साथमा धूप, दीप, आचमन, स्नान, वस्त्र, आभूषण, आवरण आदि चाहिँ विविध कुराहरू समर्पण गर्न सकियो र आरतीका साथमा चाहिँ यस प्रकार प्रसाद आदि वितरणको कुरा भयो। स्कन्द माता देवीको पूजा गर्दाखेरि भक्तहरूले मातृत्व र जो पवित्रताका गुणहरू चाहिँ प्राप्त गर्ने र प्रेम र करुणा, विशेष गरी वात्सल्य प्रेम र आफ्ना सन्ततिप्रति करुणा र सन्ततिहरूको चाहिँ कल्याण हुने यस प्रकार शास्त्रहरूमा बताइएको छ। र मातृत्वको विशेषता बुझ्नका लागि पनि साधना चाहिँ स्कन्द माताको गर्नुपर्छ भन्ने चाहिँ यो विभिन्न शाक्त सतशास्त्रहरूका चाहिँ सत्शास्त्रहरूमा हामीले उपदेश भेट्न सक्छौँ। र कात्यायनी जो छैटौँ दिन कात्यायनी देवी दुर्गाको शक्तिशाली र जुन साहसको स्वरूप, जो चार हात भएको, एक हातमा खड्ग तरबार, अर्को हातमा कमलको फुल, अर्को हात चाहिँ वरदान मुद्रामा र चौथो हातमा चक्र धारण गरेकी कात्यायनी चाहिँ रूपले साहस, शक्ति र विजयको प्रतीकलाई दर्शाउने। यो के छ त भन्दा कात्यायनी देवीका सम्बन्धमा चाहिँ दुईटा कथाहरू प्रख्यात छन्, जसमध्ये देवीले चाहिँ कात्यायन ऋषिको तपस्याबाट सन्तुष्ट भएर चाहिँ कात्यायन ऋषिका सन्ततिका रूपमा प्रकट भएका कारण कात्यायनी भनेको भन्ने एउटा चाहिँ शास्त्रीय मान्यता रहेको छ। त्यो जब दुष्ट राक्षस महिषासुरले देवताहरूलाई त्रसित पार्न लागिसके पछाडि देवताहरू चाहिँ बडो त्रसित भएर ऋषि कात्यायनको आश्रममा गएर ऋषि कात्यायनले देवी दुर्गालाई चाहिँ आह्वान गर्नका लागि प्रार्थना गरेर जो कात्यायन ऋषिको आह्वानद्वारा चाहिँ प्रकट भएका कारण नाम कात्यायनी रह्यो भन्ने एउटा छ। कात्यायनी देवीले चाहिँ राक्षस महिषासुरसँग युद्ध गरेर पराजित गरेर देवताहरूलाई चाहिँ सुरक्षित गरेको एउटा भने अर्को चाहिँ जब भगवान शङ्करले यस प्रकार भगवान शङ्करले नारायणको चाहिँ स्वरूपबाट बडो आकर्षित भएर श्याम सुन्दर स्वरूपबाट भगवान कृष्णको श्याम सुन्दर स्वरूपबाट चाहिँ बडो आकर्षित भएर यस प्रकार त्यस्तै पत्नीको इच्छा गरेका हुँदा दुर्गाका स्वरूपमा उनै भगवान नारायण वा उनै भगवान कृष्ण चाहिँ प्रकट हुनुभयो र स्वरूप पूर्णतया श्याम सुन्दर भएका कारण भगवती देवीको पनि त्यो श्याम सुन्दर स्वरूप भएका कारण कालो वर्ण भएका कारण नाम काली रहन गयो। महान पराक्रम प्रकट गर्ने भएका कारण नाम महाकाली रहन गयो। यस प्रकार महाकालीलाई बार बार भगवान शङ्करले यस प्रकार कालो स्वरूप चाहिँ बेला बेलामा मजाक गर्दै जो पतिपत्नी बीचको दाम्पत्य बीचको जो रसयुक्त हाँसी मजाकमा चाहिँ भगवान शङ्करले कहिलेकाहीँ यस प्रकार काली शब्दद्वारा चाहिँ सम्बोधन गर्ने हुँदाखेरि त्यो कालो स्वरूपबाट श्वेत स्वरूप प्राप्त गर्नका लागि भनेर तपस्या गरे पछाडि त्यो तपस्याबाट जुन देवी भगवतीको शरीरबाट कालो जुन वर्णको जो छ निस्किएर गयो, त्यो स्वरूप चाहिँ कात्यायनी स्वरूपमा प्रकट भयो र शेष रहेको जो स्वरूप छ त्यो गौरी स्वरूपमा प्रकट भयो भन्ने पनि यस प्रकार कथा छ। र त्यही कात्यायनी जो कालीको चाहिँ आभा जुन छ, कालीको जो वर्ण जुन छ त्यो वर्णबाट प्रकट भएको, त्यो वर्णको तेज पुञ्जबाट प्रकटित भएको स्वरूप जुन कात्यायनी स्वरूप नै कात्यायन ऋषिले चाहिँ यस प्रकार प्रार्थना गर्दाखेरि कात्यायनी पुत्रीका रूपमा प्रकट भएको भन्ने पनि शास्त्रीय मान्यता छ। र कात्यायनी देवी के छ त भन्दाखेरि कात्यायनीको आराधना विशेषतः मानसिक र शारीरिक बल वृद्धिका लागि गरिन्छ। र कात्यायनी देवीको प्रिय रङका सम्बन्धमा सुन्तला रङ, स्याफ्रन पनि भन्छौँ हामी, जुन यो सुन्तला खालको रङ, र यो रङ चाहिँ उहाँको प्रिय भएका कारण अब यो जुन सुन्तला रङ छ, जो अग्नि जुन रङ छ, यो रङ चाहिँ उत्साह र ऊर्जाको प्रतीक र सुन्तला रङका विविध भोग्य वस्तुहरूद्वारा, वस्त्र आदिद्वारा चाहिँ देवी कात्यायनीको पूजा गरिन्छ। र कात्यायनी देवीको पूजा गर्ने विधि चाहिँ अब स्नान र स्थान आदिको स्नान, शरीर वस्त्र आदिको शुद्धता अनिवार्य भयो, बिहान नुहाइ धुवाइ आदि इत्यादि शुद्ध वस्त्र, जो वस्त्रहरू लगाउँदाखेरि चाहिँ अघिल्लो दिन लगाएका वस्त्रहरू लगाउनु भएन, एकदम नयाँ शुद्ध, नयाँ भन्नाले धोई पखाली गरेको शुद्ध वस्त्र आदि धारण गरेर तत्पश्चात मन्दिर अथवा पूजा स्थानको तयारी गरिसकेर कलश स्थापनापूर्वक जल चामल आदिद्वारा चाहिँ पहिला त्यो अन्नको वेदी बनाएर त्यो वेदीमाथि चाहिँ कलश स्थापना गरेर तत्पश्चात देवीलाई त्यहाँ आह्वान गरेर तत्पश्चात धूपदीप नैवेद्य आदि समर्पण गर्ने र विशेष गरी चाहिँ कात्यायनी देवीलाई विविध प्रकारका फलफुल र अनेक प्रकारका मिष्ठान्न आदि समर्पण गर्दै ओम देवी कात्यायनी नमः यो मन्त्रद्वारा धूपदीप नैवेद्य जस्तो एतगन्ध पुष्पे ओम देवी कात्यायनी नमः, त्यसै गरी चाहिँ यस धूप यस दीप इदम नैवेद्यम हैन यस आचमानियम आदि विविध मन्त्रहरूद्वारा चाहिँ देवी कात्यायनीलाई यस प्रकार चाहिँ विविध प्रकारका उपचारहरू षोडशोपचार आदि समर्पण गरिन्छ। र कात्यायनी देवीको पूजा गर्दा भक्तहरूले साहस र शक्तिका लागि चाहिँ प्रार्थना गर्ने गर्छन्। यस दिन भक्तहरूले ध्यान र भक्तिद्वारा चाहिँ युद्धकी देवीका रूपमा आफ्नो मनलाई चाहिँ सशक्त गरेर मनमा चाहिँ आफ्नो हृदयमा साहसको कामना गर्दै चाहिँ यस प्रकार देवीको आराधना गर्नाले चाहिँ जीवनका चुनौतीहरू पार गर्ने शक्ति र प्रेरणा प्राप्त हुन्छ भन्ने मान्यता रहिआएको छ। सातौँ दिन जो कालरात्रि, कालरात्रि देवी अन्धकार र दुश्मनहरूको विनाशकर्ताका रूपमा चाहिँ लिइन्छ। कालरात्रि देवी दुर्गाको शक्तिशाली स्वरूप जसलाई अन्धकार भएर दुश्मनहरूको विनाशकर्ताका रूपमा चाहिँ शास्त्रहरूमा चित्रित गरिएको छ। कालो रङको र भव्य स्वरूपमा चाहिँ रहने भएका कारण कालरात्रि भनेर भनिन्छ। मतलब जो काल समान एकदम रात्रि निशा समान चाहिँ कालो वर्णकी र तीन आँखाहरू भएको जो संसारका सबै अन्धकार र पापहरूलाई देख्न र हटाउने क्षमता भएको र देवी कालरात्रिको हातमा डमरू खड्ग, कालरात्रि त्यो एक हातमा चाहिँ डमरू र एक हातमा चाहिँ खड्ग हुन्छ कालरात्रिको दुई हातमा। र कालरात्रिको रूपले शक्ति, साहस र संरक्षण चाहिँ प्रदान गर्छ। कालरात्रि देवीको जन्म सम्बन्धमा जब संसारमा राक्षसहरूको अत्याचार चाहिँ बढ्दै गयो तब देवी दुर्गा त्यो अन्धकारलाई हटाउन, राक्षसहरूको अन्धकार रूपी अन्धकारलाई हटाउनका लागि, राक्षसहरूको चाहिँ नाश गर्नका लागि भनेर, अन्धकार र पापको नाश गर्दै संसारलाई चाहिँ सुरक्षा प्रदान गर्नका लागि भनेर यस प्रकार चाहिँ महाकालीको शरीरबाट प्रकट, देवीको शरीरबाट चाहिँ प्रकट हुनुभयो। र कालरात्रि देवीले राक्षस र दुष्ट शक्तिहरूको विरुद्धमा विजय प्राप्त गर्नका लागि, भक्तहरूको रक्षा गर्नका लागि भनेर यस प्रकार जो भक्तहरूको जीवनका आन्तरिक भनेको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य आदि दुश्मनहरू भए र जो बाह्य दुश्मनहरू भए, ती दुवै दुश्मनहरूको विनाशका लागि चाहिँ देवी कालरात्रिको पूजा गरिन्छ। र कालरात्रिले अन्धकार भएर दुश्मन यी तीनटा चाहिँ विनाश गर्नुहुन्छ। अन्धकारको विनाशका रूपमा कालरात्रिलाई लिइन्छ, त्यसै गरी शत्रुहरूको विनाशका रूपमा कालरात्रिलाई लिइन्छ भने भयको विनाशका रूपमा पनि कालरात्रिलाई लिइन्छ। जो चाहिँ भक्तहरूको हृदयमा साहस र आत्मविश्वास भर्नका साथै देवी भगवतीको स्वरूपको आराधना गर्नाले दुष्ट शक्तिहरूबाट मुक्ति प्राप्त हुने र जीवनमा चाहिँ के छ त भन्दाखेरि सुरक्षा प्राप्त गर्ने चाहिँ भनिएको छ। र कालरात्रिको प्रिय रङ चाहिँ कालो भएको कारण अब कालो रङ चाहिँ अन्धकार र दुश्मनहरूको विनाशको प्रतीक हो। कालो रङ भनेको अन्धकारको प्रतीक हो र साथमा चाहिँ दुश्मनहरूको विनाशको प्रतीक पनि कालो रङ। र देवीको यस प्रकार कालरात्रिको पूजा गर्दा कालो रङको विशेष ज्यादा प्रयोग गरिन्छ। पूजा गर्दाखेरि स्नान र शुद्धता आदि अनिवार्य भइहाल्यो। भक्तहरूले स्नान गरेर शुद्धता कायम गरेर पवित्र वस्त्र धारण गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र मन्दिर अथवा पूजाको स्थानलाई चाहिँ परिपूर्ण तयार गरेर तत्पश्चात पूजा स्थलमा पवित्र कलश स्थापना गरेर जल चामल सुगन्धित फुल आदिद्वारा चाहिँ पूजा गर्दै देवीलाई त्यहाँ आमन्त्रण गरेर तत्पश्चात धूप दीप नैवेद्य आदि समर्पण गरेर ओम देवी कालरात्रायै नमः यो मन्त्रद्वारा चाहिँ धूप दीप नैवेद्य आदि यो सबै कुरा चाहिँ समर्पण गरिन्छ। र यो मन्त्र उच्चारणपूर्वक देवीप्रतिको भक्ति गर्नाले श्रद्धा र विश्वास चाहिँ पुष्टि भएर जाने र अनि तत्पश्चात देवीको कृपाले चाहिँ सबै प्रकारका दुश्मनहरू स्वतः नष्ट भएर जान्छन् भन्ने चाहिँ शास्त्रीय मान्यता रहिआएको छ। यद्यपि मैले यो जो मन्त्रहरू यहाँ बताउँदैछु यी मन्त्रहरू चाहिँ सबैले प्रयोग गर्न मिल्ने खालका मन्त्रहरू बताउँदैछु, किनभने कतिपय मन्त्रहरू हुन्छन् विशेष विधि नियम आदिको नियम र विशेष प्रकारका चाहिँ वातावरण परिवेश र विशेष प्रकारका साधकले मात्र प्रयोग गर्न मिल्ने भएका कारण जो मन्त्रहरू सबैले प्रयोग गर्न मिल्छ ती मन्त्रहरू चाहिँ मैले यहाँ बताउँदैछु। र यस प्रकार देवीको आरती पश्चात प्रसाद आदि वितरण गरेर यहाँ चाहिँ कालरात्रि देवीको पूजा गर्न सकिन्छ। कालरात्रि देवीको पूजा गर्दा भक्तहरूले अन्धकार दूर भएर जाने, भय दूर भएर जाने र दुश्मनहरूको विनाश भएर जाने, जो भक्तहरूले चाहिँ सुरक्षा, साहस र आत्मविश्वास का लागि कामना गरेका छन् तिनीहरूले चाहिँ यस प्रकार कालरात्रिको देवीको चाहिँ आराधना गर्ने र यसरी आराधना गर्नाले जीवनमा दुष्ट शक्तिहरूबाट मुक्ति प्राप्त गर्ने, शान्ति प्राप्त गरिने चाहिँ शास्त्रीय मान्यता रहिआएको छ। अब आठौँ दिन, यो शरदीय नवरात्रको आठौँ दिन महागौरीको पूजा हुन्छ। महागौरी जो देवी दुर्गाको शान्ति र सम्पूर्णताको प्रतीक पनि भनेर मानिन्छ। महागौरी देवी दुर्गाको अत्यन्त पवित्र र शान्त स्वरूप, जसलाई सेतो रूपमा चाहिँ पूर्णतया गोरो स्वरूपले चाहिँ वर्णन गरिन्छ र शुद्धताको प्रतीक, सम्पूर्णताको प्रतीकका रूपमा मानिन्छ। महागौरीका चार हातहरू छन्, जसमा त्रिशूल, डमरू, वरदानको मुद्रा र कमलको फुल धारण गरेको, जसले चाहिँ आन्तरिक शान्ति, प्रेम र समर्पणलाई दर्शाउँछ। र महागौरी देवीको जन्म सम्बन्धमा त्यो जुन महाकालीले यस प्रकार त्यो कालो स्वरूप भएका कारण भगवान शङ्करले काली शब्दद्वारा उपहास गरेका कारण श्वेत एकदम सेतो गोरो शरीर प्राप्त गर्ने इच्छाले कठिन चाहिँ तपस्या गर्नुभएको छ। जुन तपस्याका प्रभावले शरीरको कालो तेज पुञ्ज निस्किएर भयङ्कर स्वरूपवाला कात्यायनी देवी प्रकट हुनुभयो भने जो शेष रहेको स्वरूप जो छ त्यसद्वारा गौरी प्रकट हुनुभयो। र हाम्रो जो हामीले दोलखामा गौरीशङ्कर हिमाल भन्छौँ, भगवान शङ्करले ती आफूबाट रुष्ट भएर आफ्नो उपहास सुनेर रुष्ट भएर गएकी देवीलाई चाहिँ खोज्दै जाँदाखेरि त्यही पर्वतमा पहिलो पटक गोरो स्वरूपमा चाहिँ आफ्नी प्रिय पार्वतीलाई भेट भएका कारण त्यो स्थान चाहिँ गौरीशङ्कर, जो गौरीले पहिलोपटक, शङ्करले पहिलोपटक गौरीको दर्शन गरेको स्थान भनेर पनि मानिन्छ त्यो गौरीशङ्करलाई। स्कन्द पुराण आदिमा चाहिँ यो प्रसङ्ग आउँछ। यस प्रकार भगवान शिवलाई प्रसन्न पार्नका लागि अनगिन्ती यस प्रकारको कठोर कष्ट भोगेर चाहिँ तपस्याद्वारा चाहिँ महागौरीको रूपमा प्रकट भएको जुन यो चाहिँ हामीले शास्त्रमा चाहिँ यो कथा पढ्न सक्छौँ। र महागौरी देवीको प्रमुख जो कार्यहरूमा शान्ति, समर्पण र सम्पूर्णताको प्रतीकका रूपमा चाहिँ प्रस्तुत गरिन्छ, जो आन्तरिक शान्ति, सन्तोष र पूर्णता चाहिँ महागौरीको उपासनाबाट प्राप्त हुन्छ भन्ने मान्यता छ। र महागौरीको आराधना गर्दा भक्तहरूले शुद्धता, पवित्रता र पवित्रताको गुण आदि सम्मान गर्दै जीवनमा सकारात्मकता र समर्पणको भावना चाहिँ प्राप्त गर्छन् भन्ने चाहिँ यो शास्त्रीय मान्यता छ। र महागौरीको प्रिय रङका सम्बन्धमा पूर्ण सेतो रङ चाहिँ मानिएको छ। यो रङ चाहिँ शुद्धता र सम्पूर्णताको प्रतीक हो। यसकारण महागौरी देवीको पूजा गर्दाखेरि स्नान, शुद्धता आदि अनिवार्य भयो। अनि पूजाको स्थानको तयारी गरेर सम्भव छ भनेदेखि महागौरीको चाहिँ दिव्य त्यो स्वरूप, जो चार बाहु भएको स्वरूप, जसमा चाहिँ महागौरीले एक हातमा त्रिशूल, अर्को हातमा डमरू अनि एक हात वरदानको मुद्रा र अर्को हातमा चाहिँ कमलको फुल धारण गरेको यस्तो दिव्य श्री विग्रहमा हामीले भलिभाँति पुष्प आदि सबै समर्पण गरेर, फल आदि नैवेद्य आदि सबै समर्पण गरेर पूजा गर्न सक्छौँ भने कलश स्थापना गरेर तत्पश्चात कलशमा चाहिँ महागौरीलाई आह्वान गरेर तत्पश्चात चाहिँ धूपदीप नैवेद्य आदिद्वारा चाहिँ देवीको पूजा गर्न सकिन्छ। र देवीलाई ताजा प्रकारका फल आदि समर्पण गरेर साथमा चाहिँ देवी भगवतीलाई श्वेत प्रकारका एकदम सफेद सेता चाहिँ वस्त्र आदि समर्पण गरेर यस प्रकार देवीलाई प्रसन्न गराउन सकिन्छ भने ओम देवी महागौरै नमः यो मन्त्रद्वारा चाहिँ देवीलाई हामीले धूप दीप नैवेद्य हैन, आसन आचमन वस्त्र आदि सबै समर्पण गर्न सक्छौँ। र महागौरी देवीको पूजा गर्दा भक्तहरूले शान्ति, सम्पूर्णता र शुद्धता प्राप्त गर्छन्। यो दिन चाहिँ भक्तहरूले सफा र पवित्र वातावरणमा ध्यान आराधना गरेर चाहिँ आठौँ दिनमा, नवरात्रको आठौँ दिनमा चाहिँ महागौरी देवीलाई प्रसन्न गर्ने प्रयास गर्नाले चाहिँ जीवनमा आन्तरिक शान्ति, सन्तोष र पूर्णता चाहिँ प्राप्त हुने शास्त्रीय मत रहेको छ। नवरात्रको दशौँ दिन जो सिद्धिदात्री, नवरात्रको नवौँ दिन अन्तिम दिन, दशौँ दिन भनेको त विजयादशमी भइहाल्यो। दशौँ दिन चाहिँ जो विजयादशमी भयो त्यो दिन त वास्तवमा विजय उत्सव मनाउने हो। त्यो नवौँ दिन चाहिँ जुन छ सिद्धिदात्री, सिद्धिदात्रीको विशेष दिन। सिद्धिदात्री सबै प्रकारका सिद्धिहरूको देवी, सिद्धिदात्री देवी दुर्गाको नवौँ र अन्तिम स्वरूप, जसलाई सबै प्रकारका सिद्धिहरूको देवी मानिन्छ। चार हात भएकी विभिन्न शक्तिहरूको प्रतीकका रूपमा चाहिँ हातमा त्रिशूल, चक्र, कमल र वरदानको मुद्रा भएकी सिद्धिदात्री रूपले ज्ञान, समृद्धि र सिद्धि प्राप्तिका लागि भक्तहरूलाई मार्गदर्शन गर्ने चाहिँ स्वरूपका रूपमा पूजा गरिन्छ। र सिद्धिदात्री देवीको सम्बन्धमा जब भगवान शिव एवं देवी पार्वतीले संसारका सबै प्रकारका शक्तिहरू र सिद्धिहरू प्राप्तिका लागि घोर तपस्या गर्नुभएको थियो, त्यो घोर तपस्याबाट चाहिँ देवी सिद्धिदात्री चाहिँ प्रकट भएको मान्यता छ। र सिद्धिदात्री देवीका फेरि अनेक स्वरूपहरू छन्, धेरै स्वरूपहरू छन्। जसरी महागौरीका चाहिँ अष्टमातृका आदिका रूपमा, स्कन्दमाताका चाहिँ अष्टमातृका आदिका स्वरूप, यसरी अनेक स्वरूपहरू, फेरि यी नौ स्वरूपहरूका अनेक स्वरूपहरू छन्। त्यसै गरी सिद्धिदात्रीका पनि अनेक स्वरूपहरू चाहिँ प्रकट भए। भगवान शङ्कर र देवीले घोर तपस्या गर्दाखेरि चाहिँ त्यो देवीको स्वरूपबाट भगवान शङ्करको तेज पुञ्जसहित अनेक देवीहरू प्रकट भए। र सिद्धिदात्री देवी चाहिँ के छ त भन्दा त्यो अनेक देवीहरू यस प्रकार प्रकट भए, अनेक प्रकारका शक्तिहरू, अनेक प्रकारका सिद्धिहरू प्रकट हुन लागे र त्यो सबैका एकत्रित एउटै जो स्वरूप छ त्यसलाई सिद्धिदात्री भनेर भनिन्छ। अनि जो त्यो सिद्धिदात्री प्रकट हुनुभयो त्यहाँ त्यो भगवान शङ्करको तेज र भगवती जगतजननी भगवती जगदम्बाको तेजबाट संयुक्त रूपमा चाहिँ सिद्धिदात्री प्रकट हुनुभयो र सिद्धिदात्रीबाट अनेक प्रकारका सिद्धिहरू, अनेक प्रकारका चाहिँ शक्तिहरू पनि उहाँको शरीरबाट पुनः प्रकट भए र ती सबै सिद्धिहरूको प्राप्ति र सबै प्रकारको चाहिँ शक्तिको प्राप्तिका लागि सिद्धिदात्रीको चाहिँ विशेष उपासना गरिन्छ। वास्तवमा तपस्या र त्यागका माध्यमबाट सबै प्रकारका सिद्धिहरूलाई प्राप्त गर्न सक्छौँ, सबैले गर्न सक्छन् भन्ने मार्ग प्रशस्त गर्ने देवीको जो स्वरूप छ त्यो सिद्धिदात्री स्वरूप। सिद्धिदात्रीले भक्तहरूलाई ज्ञान, समृद्धि र सबै प्रकारका सिद्धिहरू चाहिँ प्रदान गर्नुहुन्छ। सिद्धिदात्री देवीलाई चाहिँ अब ज्ञान, समृद्धि र सिद्धिको प्रतीकका रूपमा मानिन्छ भने भक्तहरूको हृदयमा प्रज्ञा र त्यो गहिराई चाहिँ विकास गर्ने, प्रज्ञा चक्षु गराउने, प्राज्ञ चक्षु गराउने चाहिँ भक्तहरूलाई यो चाहिँ सिद्धिदात्रीको विशेष स्वरूप हो। र सिद्धिदात्रीको जो रङ सम्बन्धमा निलो रङ बताइएको छ। निलो रङ चाहिँ ज्ञान र समृद्धिको प्रतीक हो। ज्ञान र समृद्धिको प्रतीक भएका कारण देवी सिद्धिदात्रीलाई ज्ञान र समृद्धिकै लागि, सिद्धि भनेका समृद्धिहरू न हुन्, यसकारण ज्ञान र समृद्धिका लागि नै देवी सिद्धिदात्रीको चाहिँ विशेष उपासना गर्ने भएका कारण पनि सिद्धिदात्रीको पूजामा चाहिँ निलो रङको प्रयोग ज्यादा हुन्छ र पूजाका क्रममा स्नान र शुद्धता यहाँ पनि अब यो अनिवार्य नै भयो। कुनै पनि पूजामा जुन शुद्धता, पवित्रता, स्नान आदि त यी अनिवार्य नै भइहाले कि शरीरको शुद्धता, वस्त्र आदिको शुद्धता र मनको शुद्धता, तत्पश्चात पूजा स्थानलाई चाहिँ लिपोत गरेर गाईको गोबर आदिद्वारा, तत्पश्चात पूजा स्थानमा चाहिँ भगवान देवीको दिव्य विग्रह भएको ठाउँ छ, मन्दिर छ भनेदेखि त्यो अलग भयो, अन्यथा घरमा गर्दा जो कलश अथवा हाम्रो त के हुन्छ भने त्यो घट स्थापनाका दिन प्रथम दिन शैलपुत्रीको पूजाका लागि भनेर जो स्थापना गरिएको घट छ त्यही घटमा प्रत्येक दिन नवरात्रिसम्म प्रत्येक दिन त्यही घटमा प्रत्येक दिन अलग अलग देवीलाई चाहिँ यस प्रकार देवीका अलग अलग स्वरूपलाई चाहिँ आह्वान गरिन्छ र आह्वानपूर्वक चाहिँ प्रत्येक दिन यस प्रकार षोडशोपचारद्वारा पूजा गरेर चाहिँ सिद्धिदात्री देवीलाई ताजा प्रकारका फल आदि समर्पण गरेर तब ओम देवी सिद्धिदात्रायै नमः यो मन्त्रद्वारा चाहिँ सिद्धिदात्रै नमः यो मन्त्रद्वारा चाहिँ यस सुगन्ध पुष्पम समर्पयामि, चन्दन पुष्प आदि चाहिँ समर्पण गर्ने। त्यसै गरी यस धूप यस दीप इदम नैवेद्यम आदि चाहिँ सबै प्रकारका यस वस्त्र इदम आवरणानि यस गन्ध इदम सुगन्ध पुष्पम यस धूप यस दीप इदम नैवेद्यम आदि मन्त्रहरू चाहिँ ओम देवी सिद्धिदात्रै नमः यो मन्त्रद्वारा चाहिँ यस प्रकार समर्पण गरेर आरती र प्रसाद वितरण गर्ने चाहिँ नियम रहेको छ। र सिद्धिदात्री देवीको पूजा गर्दा भक्तहरूले ज्ञान र समृद्धि, ज्ञान सिद्धि आदि चाहिँ प्राप्त गर्ने मान्यता रहेको छ। भक्तहरूले तपस्या, ध्यान, आराधना गरेर सिद्धिदात्री देवीलाई प्रसन्न गरेर चाहिँ जीवनमा सबै प्रकारको ज्ञानद्वारा चाहिँ विभूषित र सबै प्रकारका सिद्धिद्वारा चाहिँ विभूषित हुन सकिन्छ भन्ने मान्यता रहिआएको छ। हरे कृष्ण।